ढिला नगरिकन म वचनमा जानेछु। आज फेरि पनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि 6 दिनसम्म हामी आफ्नो ठाउँमा व्यस्त रह्यौँ, फेरि आज सातौँ दिनमा होइन, यसरी हप्तौँ दिनपछि प्रभुले हामीलाई एकत्र गरिकन भेट गराउनु भएको छ। अनि हामी भेला भएका छौँ अनि प्रभुको महिमा गऱ्यौँ। फेरि पनि हामी वचनबाट पनि हामीले केही कुराहरू सिक्नेछौँ। हामी मण्डली परिवार धेरैजसो होइन, हामी सङ्गतिमा आउने चाहिँ हामी केही सिक्नलाई अनि केही सिकाउनलाई पनि। जहिले हामी सिक्ने मात्रै नभएर सिकाउने पनि बन्नुपर्ने रहेछ। हाम्रा नयाँ अगुवाहरू पनि भर्खरै अभिषेक हुनुभएको छ। अनि बाँकी रहेको पालो चाहिँ हजुरहरूको आउँदैछ। तपाईँहरू पनि तयारी रहनुहोला, प्रार्थना गर्नुहोला। अनि हामी चाहिँ केही सिकेपछि सिकाउनुपर्छ है। अनि सिकिराखेर पनि आफ्नो जीवनमा प्रयोग भयो भने, लागु भयो भने त त्यति त राम्रो कुरा हो। तर कतिको जीवनमा चाहिँ सुन्यो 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 सुन्यो, लागु नै छैन क्या, प्रयोग नै छैन हाम्रो जीवनमा होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्या पाएका कुराहरू पनि छौँ हाम्रो जीवनमा। त्यस्ता कुराहरू छन्, उतार चढावहरू आउँछन्। हामी एकदमै सेवा सङ्गतिमा आउनुको अर्थ चाहिँ हामीलाई हिब्रू 10:25 पदले पनि हामीलाई भन्छ होइन। अनि हामी सङ्गतिमा भेला भएर चाहिँ एकले अर्कालाई उत्साह दिने, हौसला दिने होइन, प्रभुको दिन नजिक आएको हुनाले एकले अर्कालाई प्रोत्साहन गर्ने, यी विषयमा चाहिँ हामी भेला हुँदछौँ होइन। तर यहाँ आए बेला कति बेला चाहिँ यहाँ आउँछौँ तर निराश क्या, देखाएर अनुहार होइन। अनि एउटाले एउटा दुःख सुनाउँछ, अर्काले अर्को दुःख सुनाउँछ, त्यही दुःखमै बसिरहेको। तर हामी त्यो दुःखको घडीमा पनि, समस्याको घडीमा पनि हामी कतिपल्ट चाहिँ हामी आफै उत्साहित बन्नुपर्छ क्या। हामी चाहिँ उज्यालो अनुहार लगाउने होइन, एकदम आफूलाई चाहिँ उज्यालो बनाउने क्या। त्यो कसरी बनाउने त भन्दाखेरि जब प्रभुलाई हामी प्रार्थना गर्छौँ, प्रभुसँग हामी नजिक छौँ नि, प्रभुले चाहिँ सदैव हामीलाई उज्यालो चेहरा दिनुहुन्छ। आमेन। आज हामीले रिसको विषयमा हेर्नेछौँ। अनि रिस कतिलाई उठ्छ? सबलाई उठ्छ होइन? मलाई पनि उठ्छ, रिस उठ्छ। आज यो विषयमा चाहिँ हामीले हेर्नेछौँ। पढिदिनुहोस् न है, ठुलो स्वरमा सबैजनाले पढ्नुहोस् त। आमेन। अनि अब हामी तल झर्न चाहन्छौँ कि या चाहिँ माथि हुन चाहन्छौँ, आजको वचनले हामीलाई देखाउनेछ। अनि हामी यदि माथि हुन चाहन्छौँ भने होइन, प्रेमले सधैँ माथि उचाल्छ। प्रेमको कुरा हामीमा कस्तो छ? अनि रिसले चाहिँ सधैँ नै तल क्या, तल झार्छ क्या। रिसले जहिले पनि मानिसलाई तल झारेको कुरा हामी पाउँछौँ। कहिल्यै पनि रिसले माथि बनाएको कुरा थाहा छ? छैन नि होइन। जहिले पनि रिसले चाहिँ हामीलाई गिराएको, जहिले पनि रिसले हामीलाई तल बनाएको कुरा हामी पाउँछौँ। अनि उन्नति गरेको कुरा कहिल्यै पनि हामी पाउँदैनौँ रिसमा। चाहे त्यो परिवारभित्र होस्, चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो आफ्नो गाउँटोलमा होस्, या चाहिँ नै देशैमा होस्, या एक दोस्रा देशमा होस्, छिमेकी देशमा। यो रिसले चाहिँ संसारै खाएको कुराहरू, आफैलाई निलेको कुराहरू, तल झारेको कुराहरू छ। अनि यो विषयमा हामीले हेर्नेछौँ। रिसले आफैलाई तल झार्छ तर प्रेमले सधैँ माथि उछाल्छ। उपदेशकको पुस्तकले भन्दछ है, उपदेशकको पुस्तक 7:9 भन्छ, रिस त मूर्खहरूको मुखैमा हुन्छ अरे क्या यहाँ है। मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ भनेर यहाँ लेखिएको छ, हेर्नुहोस् त। अनि हामी कतिपल्ट चाहिँ कुरा नबुझिकनै पनि रिसाउँछौँ। यो चाहिँ हामी मानिसमा पनि रिसाउँछौँ अनि परमेश्वरसँग पनि रिसाउँछौँ क्या। हामी परमेश्वरको दोषै छैन, हामी परमेश्वरसँग पनि रिसाउँछौँ। मानिससँग त रिसाउँछौँ रिसाउँछौँ, तर परमेश्वरसँग पनि हामी रिसाउँछौँ। अनि यसको परिणाम चाहिँ तल गिर्नु हो। त्यसले गर्दाखेरि यहाँ मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। यो चाहिँ हामी इसाई परिवार, हामी विश्वासी जन नमुना परिवार बन्नुपर्ने होइन र? हामी समाजमा बसिसकेपछि हाम्रो वरपरको दाजुभाइहरूले हामीलाई हेर्दाखेरि, हाम्रो परिवारलाई देख्दाखेरि हामी मिलेको, प्रेममा रहेको देख्नुपर्ने होइन र? आज बाहिरबाट हेर्दाखेरि चाहिँ मण्डली विभाजन छन्, विशेष गरी घर परिवारमा पनि फाटो भइराखेको कुराहरू हामी पाउँछौँ। यो रिसले मानिसलाई सखा पारेको कुराहरू पाउँछौँ, रिसले मानिसलाई मृत्युमा ल्याएको कुरा पनि पाउँछौँ। तर हामी त्यसको समाधानतिर हामी जाँदैनौँ भने चाहिँ रिसले डामाडोल बनाएको छ। हामी रिसमा चाहिँ एकदमै है, यो के नरिसाऊ, मनमा झट्टै नरिसाऊ। हामी चाहिँ झट्टै रिसाउँछौँ क्या, वचन ट्याक्कै उल्टो हामी पालना गर्छौँ। झट्टै नरिसाऊ भनेको झट्टै रिसाउँछौँ क्या, होइन? झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ भनेर हामीले हितोपदेशको पुस्तकमा पाउँदछौँ। त्यसले गर्दाखेरि आज हामी जब मनमा झट्टै रिसाउँछौँ, हामी थोरै पनि धैर्यता गर्दैनौँ भने त्यसको परिणाम हामीले भोग्दछौँ। अनि आजको वचनले तपाईँलाई र मलाई चाहिँ के भन्छ भन्दाखेरि हामी रिसाउँछौँ, तर रिसाउनुमा केही कुराहरू हामी हेर्दैछौँ। अनि हामीले देख्यौँ भनेदेखि ख्रीष्ट येशूको समयमा ख्रीष्ट येशू रिसाउनु भएको छ, तर हामी रिसाउँछौँ भन्यौँ हामी सबैजनाले। अनि हाम्रो रिसले के परिवार बनेको छ, के समाज बनेको छ, के मण्डली बनेको छ? येशू ख्रीष्टको रिसले मण्डली बनेको थियो। आमेन। चेलाहरू बनेका थिए। आमेन। उद्धार र मुक्तिको कुराहरू पाइएको थियो। त्यही भएको कारणले हामी झट्टै रिसाउनमा हामीले आफूलाई लगाम लगाउनु पर्ने कुराहरू छ। हितोपदेशको पुस्तक 29:11 पदले भन्छ, मूर्खले आफ्नो पुरै रिस पोखिदिन्छ। हेर्नु त, मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफैलाई अधीनमा राख्छ। बुद्धिमान मानिसले के त आफैलाई अधीनमा राख्छ। अब हामी बुद्धिमान हौँ कि या चाहिँ मूर्ख हौँ? आज हामीलाई चाहिँ वचनले त्यही कुराहरू सिकाइराखेको छ। हामी यो कुरा चाहिँ विशेष गरी हाम्रो परिवारभित्रमा यो कुराहरू हुन्छ भने चाहिँ नि यो ठुलो के भन्छ, एउटा हामीलाई चाहिँ संसारको नजरमा चाहिँ हामी चाहिँ के हुँदैछौँ भन्दाखेरि चाहिँ हामी हाम्रो सही परिचय चाहिँ हामी दिँदै छैनौँ। हामी विश्वासीजनले के हाम्रो परिवार बाहिरको मानिसहरूले हामीलाई हेर्दाखेरि हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो इसाई समाजहरू मिलेको होइन, हामी एकतामा भएको देख्न चाहन्छ। तर हामी के भन्छौँ? विश्वासीहरू नम्र हुन्छन्, प्रेमिला हुन्छन्, एकतामा हुन्छन्, मिल्छन्, मिल्छौँ, यी कुराहरू गरिराखेको हुन्छ। तर त्यस्ता हुँदैनन्, कति ठाउँमा चाहिँ त्यस्तो देखिँदैनन् है। हामीले 100वटा मण्डलीलाई हेऱ्यौँ भने त्यसमा 10वटा मण्डली जस्तो हामी त्यस्तो पाउँछौँ, राम्रो गरेको, प्रेममै चलेको, एकतामा चलेको, परमेश्वरको वचन आधारित त्यो प्रभुको वचनलाई पालना गरेको हामी हुन्छौँ। त्यस्तो मण्डली हामी 100मा 10वटा मात्रै पाउँछौँ, बाँकी 90वटा चाहिँ के त विश्वासी एउटा भन्छ नि, झ्याझ्याइ गर्ने झ्याली र ठेले गर्ने बाजा जस्तो नहो भने त्यस्तै क्या, विश्वासीको नाम मात्रै छ। त्यसले गर्दाखेरि हामीले देख्छौँ नि होइन, हामीले सामाजिक सञ्जालतिर हामी कसरी पोखिन्छौँ, सामाजिक सञ्जालतिरको कुराहरू हामी विश्वासी होइन, हामीभन्दा धैर्यवान गर्ने धैर्यतामा रहनेहरू, आफैलाई अधीनमा राख्नेहरू पनि धेरै हुनुहुन्छ। तर हामी चाहिँ विभिन्न ठाउँमा चाहिँ अग्रसर के अगाडि के हामी अरू मानिस हो, मानिस सबै बराबरी छौँ, तर परमेश्वरका सन्तान भइसकेका अलि फरक हुनुपर्छ, छुट्टेकै हुनुपर्छ। आमेन। हामी छुट्टेकै हुनुपर्छ। अनि त्यसले गर्दाखेरि एउटाले पाप गर्छ भने हामी पाप गर्ने होइन, एउटाले खराब बोल्छ भने हामी खराब बोल्ने होइन, एउटाले चोर्छ भने हामी चोर्ने होइन, एउटाले काट्छ भने हामी काट्ने होइन, एउटाले गल्ती बोल्छ भने हामी गल्ती बोल्ने होइन, गल्ती बोलेको कुरालाई सुधार्ने हो। आमेन। अनि यही भएको कारणले चाहिँ हामीलाई हितोपदेशको पुस्तकले पनि हामीलाई यही कुराहरू भन्दछ, अनि कि मूर्खले आफ्नो पुरै रिस पोखिन दिन्छ, तर बुद्धिमान मानिसले चाहिँ आफूलाई अधीनमा राख्छ। आज तपाईँले र मैले आफूलाई, आफ्नो परिवारलाई अधीनमा राख्छौँ, आफ्नो रिसलाई कन्ट्रोल गर्छौँ भने नि हामी बुद्धिमान मानिस हौँ। आमेन। मत्तीको पुस्तकतिर पनि हामी हेरौँ। मत्तीको पुस्तक 5:22 पनि आफ्नो भाइसँग क्रोध गर्ने दण्डको योग्य छ र नरकको आगोमा पर्ने जोखिममा हुनेछ भनेर पनि यहाँ भनेको छ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ भनेर यहाँ लेखिएको छ है। हामी विश्वासी भित्रैमै यी कुराहरू हुन्छन् भने हामी विश्वासी भएको अर्थ भएन प्रियहरू। हाम्रो परिवारलाई नै डिकनलाई, एल्डरलाई, विशेष गरी हाम्रो अगुवालाई हामीले के त वचनमा हामी देख्छौँ, त्यो अगुवालाई मात्रै नभनेर सारा हामी विश्वासीलाई भनेको हो। आफ्नो परिवारलाई चाहिँ सिकाउन सक्ने, बुझाउन सक्ने, मिलाउन सक्ने, फटाउने होइन क्या त्यहाँनिर, मिलाउन सक्ने, बनाउन सक्ने, एकतामा ल्याउन सक्ने, सिकाउन सक्ने कुरा चाहिँ परमप्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। घरको खाँबो तपाईँ र म हो, अनि मण्डलीको खाँबो पनि तपाईँ र म हो। अनि हामी चाहिँ, हामी अगुवा नै, हामी खाँबो नै, हामी चुडिएको भाँचिएको हुन थाल्यौँ भने हाम्रो परिवार, हाम्रो समाज बिग्रिँदै जान्छ अनि हामी आफै बिग्रिराखेका हुन्छौँ। हामी हिँड्नु पर्ने बाटो के हो हामी पनि जान्दैनौँ, अरूलाई पनि लैजाँदैनौँ। त्यसले गर्दाखेरि यी सबै कुराले चाहिँ हामीलाई तल झार्ने कुरा हुन्। कुनै ठाउँ पनि हामी पाउँदैनौँ कि रिस गर्ने व्यक्ति माथि भयो अरे भन्ने सुन्न पाउँदैनौँ क्या। रिस गरेको कि त उसलाई काटिसक्यो अरे, जेलमा छ अरे, होइन, के भन्ने उसले सजाय यति पैसा तिर्दैछ अरे, होइन। रिसले जहिले पनि ऊ त यस्तो भइराखेको छ अरे, उसको परिवार फाटेको छ अरे, उसको परिवार के त बोलचाल छैन, उसको आफन्त बोलचाल छैन, उसको एक मण्डली अर्को मण्डलीसँग बोलचाल छैन, होइन। यस्तै कुरा त सुन्न पाउँछौँ नि। अनि प्रेमले के सुन्न पाउँछौँ भन्दाखेरि जहिले पनि हाम्रो पिठपछि पनि हाम्रो तारिफ गरेको सुन्न पाउँछौँ क्या। आमेन। तपाईँ र म आमान्य सामान्य हुँदाखेरि पनि राम्रै कुरा गरिराखेको हुन्छ, तपाईँ र म नहुँदाखेरि पनि त्यो हाम्रो साथी सङ्गीहरूले तपाईँको र मेरो पिठपछि पनि राम्रै कुरा गरिराखेको हुन्छ। त्यो तपाईँले रोप्नु भएको बिउ हो। आमेन। त्यसले गर्दाखेरि अहिले हामीले जुन कुरा हामीले हाम्रो जीवनमा भोगिराख्छौँ, गरिराख्छौँ, त्यही कुरा हामीले पछिसम्म राख्ने हौँ। तपाईँले र मैले उदाहरणको निम्ति 2 साल, हामी 2 सालको कन्ट्र्याक्ट गरिकन हामी विदेशमा आएका छौँ, यस ठाउँमा कमाउन। हामीले साथै सङ्गति पनि पाएका छौँ। एउटा विश्वासी तपाईँ र म प्रभुका जन, हामीसँग छुट्टी पनि प्रशस्तै छ, मिलेको छ। हामी हप्तामा भेट्नुपर्ने प्रभुको वचनले भन्छ, प्रभुको सभातमा आउनुपर्ने भन्छ, तर हामी चाहिँ विभिन्न कुरामा अल्झी बसेका छौँ। अनि 2 वर्षमा एकपटक अथवा 2 पटक आउँछ भने के भन्ने, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यस्ता खालका विश्वासी भयो भनेदेखि चाहिँ अब के भन्ने त त्यसको जीवनमा, होइन? 2 सालमा 2 पटक आएको छ, नाम मात्रै उसको विश्वासी, तर भने उसले चासो गरेको छैन, उसले आफैलाई सुधार्न चाहेको छैन, ऊ आफै बन्न चाहेको छैन। त्यसरी नै आज हामीले कतिपल्ट चाहिँ हामीले के त भन्दाखेरि एउटा मूर्ख बोली, फोहोर बोली, काम व्यवहारतिर हामी ध्यान दिन्छौँ भने हामी त्यस्तै नै बन्छौँ, होइन? 2 सालमा कन्ट्याक्ट छ, 2 सालमा 2 पटक सङ्गति आएको छ भने अब मैले भन्न सक्छु त्यो मान्छे त सधैँ सङ्गति आएको भन्न सक्छु? जस्तो छ त्यस्तै भन्ने हो नि मैले। तपाईँको सामु पनि म त्यही भन्ने हो, अर्काको सामु पनि त्यही भन्ने हो। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रै भन्ने हो, होइन? यसलाई कुरा सिकेको भन्दैन।
जस्तो त्यसले बिउ रोपेको थियो त्यस्तै उसले कटनी गर्ने अथवा त्यस्तै कुरा चाहिँ उसले फल पाउने हो। मैले राम्रो गर्दैछु भने मेरो पिठपछि पनि, म नहुँदा पनि तपाईँले मेरो राम्रै गुण बखान गर्नुहुन्छ भने, अनि मैले नराम्रो गर्दा पनि, के त नराम्रो गर्दाखेरि नराम्रै कुरा तपाईँ गर्नुहुन्छ भने राम्रो गर्दा राम्रै गर्नुहुन्छ, होइन? मैले खराब गर्दाखेरि तपाईँले राम्रो त मलाई भन्नुहुन्न, होइन? अनि त्यसले गर्दाखेरि आजको वचनले चाहिँ हामी यदि मूर्ख बोली गर्छौँ, फोहोर बोली बोल्छौँ, खालि रिसाउँछौँ, रिसले फाटो ल्याएको कुरामा हामी फाटिराखेका छौँ, एकतामा हुनुपर्ने कुरा होइन, हामी बेमेलको कुराहरूमा आइराखेका छौँ भनेदेखि के त हामीले कस्तो छाप छाप्दैछौँ। त्यसले गर्दाखेरि यो वचनले पनि त्यही भन्दछ कि दण्डको योग्य हुनेछ अथवा जोखिममा पर्नेछ, जोखिममा हुनेछ भन्ने कुराहरू यसमा पनि लेखेको छ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइ कसरी हिँड्ने, कसरी बोल्ने, कसरी खाने, हिँड्ने सम्पूर्ण कुरा चाहिँ प्रभुले हामीलाई ज्ञान दिनुभएको छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो सही तरिकाले हामी नचल्दाखेरि चाहिँ हामी आफै समस्यामा परेका हुन्छौँ। याकुबको पुस्तकतिर पनि हामी जाउँ। याकुबको 1:20तिर हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि 20 पदले भन्छ, रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। हेर्नुहोस् त, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यदि परमेश्वरको धार्मिकता ल्याउँदैन भने हामी किन रिसाउने, होइन? रिसले जहिले पनि हामीलाई तलै झार्छ, तैले पनि हामीलाई नासै गर्छ, जहिले पनि हामीलाई आगोमा जाने कुराहरू गर्छ, जहिले पनि जल्ने कुराहरू गर्छ भने हामी किन रिसाउने? मैले भने नि, येशू ख्रीष्टको रिसले चेलाहरू बनेका थिए, येशू ख्रीष्टको रिसले मानिसहरूले उद्धार र मुक्ति पाएका थिए। टेबल पल्टाउँदै गर्दाखेरि के भएको थियो त्यहाँ, होइन? पवित्र सभामा, आराधनाको घरमा, होइन, प्रार्थनाको घरमा नगर्नु भने मान्छेले गरिबस्छ क्या, होइन? तर त्यो रिसले बिग्रिएको छैन, सुध्रेको कुराहरू हामी धेरै कुराहरू पाउँछौँ। आमेन। जति पनि हामीले बाइबलमा राम्रोसँग केलाएर हेऱ्यौँ भनेदेखि रिसले जहिले पनि बिगारेको कुराहरू पाउँछौँ। मोसाको समयमा होइन, प्रभुसँग धेरै रिसायो भने त्यही तरिकाको उनले प्रतिफल पाउँथे। खुसी भएर, आनन्द भएर प्रभुले जे भन्नुहुन्थ्यो त्यो कुरालाई खुसी साथ स्वीकार्यो भने उनले त्यही प्रतिफल पाउँथे। कहिले आफै जान्ने हुन्थे, फेरि प्रभुले एउटा भन्नुभएको अर्को गर्न जान्थे, होइन? त्यस्तो गर्दाखेरि हामी कहिले प्रभुले सिकाउनु भएको बाटो, प्रभुले दिनुभएको बाटोभन्दा कहिले बाहिर जाँदाखेरि आफै नै त्यो सबै कुरा गर्न खोज्दाखेरि हामी चुक्छौँ, है। हाम्रो रिसले चाहिँ चुक्ने बनाउँछ, झुक्ने बनाउँछ, गिर्ने बनाउँछ। त्यसले गर्दाखेरि हाम्रो रिसले चाहिँ एकदमै हामीलाई कहिल्यै पनि मिलापमा ल्याउने काम गर्दै गर्दैन। यो चाहिँ रिसले कहिल्यै पनि हामीलाई बनाएको कुरा हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि आज हामीले चाहिँ हाम्रो परिवारसँग हामीले कस्तो बोल्छौँ, विशेष गरी त हामी मण्डली परिवार, हामी विश्वासीले सिकाउनु पर्ने कुरा नै विशेष त हाम्रो परिवार नै हो भन्छु म चाहिँ, है। अनि हाम्रो परिवारमा कलह छ, झैझगडा छ, अनि कसरी भन्न सक्छौँ कि हामी मिलापको कुरा, वचन अथवा एकताको कुरा कसरी बाँड्न सक्छौँ हामी अरूलाई? आफ्नै घरमा कलह छ, होइन? बुवा छोरासँग बोली बार्छ, छोरा बुवासँग बोली बार्छ, होइन? सासू बुहारी, बुहारी सासूसँग, श्रीमान श्रीमती। अब के गर्दैछौँ हामीले? रिसले त भन्छ परमेश्वरको धार्मिकता ल्याउँदैन, मानिसको रिसले त परमेश्वरको धार्मिकता ल्याउँदैन, राम्रो काम गर्दैन, प्रेम छर्दैन, त्यो ज्योति दिँदैन। अनि त्यसले गर्दाखेरि आज तपाईँले र मैले चाहिँ हामीले के गरिरहेका छौँ हाम्रो परिवारमा, हामी विशेष गरी हाम्रा नानीहरूलाई, होइन, हाम्रा अब परिवारमा हामी घरको मूल्य व्यक्ति कुन चाहिँ हौँ, हामी घरको गार्जियन को हो, विशेष गरी अगुवा। अनि अगुवा नै हामी ठुस्स परेर 10 दिन बोल्दैनौँ, 20 दिन बोल्दैनौँ, 2 महिना बोल्दैनौँ, मानौ फोनै गर्दैनौँ भने भोलि हालत हाम्रो के हुन्छ, होइन? के हुन्छ हालत? हाम्रो हालत तहस नहस हुन्छ।
कुनै व्यक्तिसँग पनि जब हामी रिसाएर लामो समयसम्म हामी सम्पर्कमा आउँदैनौँ भनेदेखि, मैले कता कता सुनेको थिएँ, विदेशमा लडाइँ परेछ, त्यस्तै सायद त्यो बाहिर देश लडाइँ परिराखेकै ठाउँतिरको कुरा हो। अनि नेपालमा सायद तपाईँहरूले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा, छोरा मऱ्यो भनेर घरमा क्रिया गरिसकेको सबै होइन, छोरा फेरि ठ्याक्कै 2 वर्ष के अरे 3 वर्षपछि नेपालमा आउँछ, खोजी जार्रे भयो 2 वर्ष, त्यस्तै 2 वर्ष 3 वर्ष जस्तो खोजी जार्रे भयो, खोजी गर्दै गर्दाखेरि भेटिएन, नभेटिँदाखेरि 3 वर्षपछि चाहिँ अब मरिसक्यो होला त्यस्तो अवस्थामा भनेर के त त्यहाँ क्रिया गरेको, रुवाबासी चलेको कुराहरू देखिन्छ क्या। अनि पछि गएर त्यही छोरा चाहिँ फेरि उद्धार गरेर लगिएको हुन्छ क्या। अनि विश्वासै गर्दैन क्या परिवारले, होइन होला त्यो त मरिसकेको थियो होला, तर अर्काको लास पो लगेको हुन्छ क्या, अर्को उसैको साथीको लास चाहिँ लगेको हुन्छ, अनि ऊ चाहिँ मरेको हुँदैन क्या होइन, अनि त्यो साथी चाहिँ जीवितै हुन्छ क्या। हामी कतिपल्ट चाहिँ हाम्रो काम व्यवहारमा चाहिँ हामीले जुन श्रेय प्रभुलाई दिनु पर्थ्यो हामी हो हल्लामा क्या, हो हल्लामै हुन्छौँ। हामीले कसरी आफ्नो परिवारलाई हेर्नुपर्छ, कसरी हाम्रो मण्डलीलाई हामीले मिलाउनुपर्छ, कसरी हामी आफै कुन बाटोमा हिँड्नुपर्छ हामीलाई थाहा हुँदैन। अनि होइन यस्तो भएको थियो अरे, देख्या हुँदैन होइन, रे क्या, देख्या हुँदैन, बुझ्या हुँदैन, त्यत्तिकै रेका भरमा अब विदेशमा मरेको हो कि होइन, होइन विदेशमा त्यस्तो भएको हो कि होइन पत्ता नगरिकनै अब छिटै हतार, कहिलेकाहीँ हामी त्यही त भन्छ नि, छिट्टै रिसाउँदाखेरि अघि हामीले हेऱ्यौँ होइन, झट्टै रिसाउनाले पनि समस्या ल्याउने कुरा, झट्टै विचार गर्नाले पनि केही समयसम्म हामी धैर्यतामा रहनुपर्छ, पर्खनुपर्छ भन्ने कुरा पनि आजको पाठ हो। हामी रिसाउँदाखेरि कसरी हामी रिसाउँछौँ त? हाम्रो रिसले बनाउँदैछ या सकाउँदैछ, सखा पार्दैछ? त्यो चाहिँ ठुलो कुरा हो। सखा पार्दैछ भने चाहिँ सकिँदैछौँ, बनाउँदैछ भने चाहिँ हामीले रिसाउन जानेका छौँ। यो पाठले, आजको वचनले हामीलाई रिसाउन पनि जान्नुपर्छ भन्ने कुरा पनि हो है। रिसाउन त रिसाउने, रिसाउन पनि जान्नुपर्छ भन्ने कुरा पनि हो। कलसीको पुस्तक 3:8 हेऱ्यो भने नि त्यहाँ रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली सबै त्याग्ने भन्ने विषयमा हामीलाई लेखिएको छ। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। याद गर्नुभयो, तर लास्टमा फोहोर बोली पनि भनेको छ। विश्वासी हामी होइन, फोहोर बोली भनेको त्यही नै हो। धेरैमा त्यो फोहोर बोलीले धेरै कुराहरूलाई जनाउँछ है। हामी कसरी बोलिराखेका छौँ, मुखबाट गाली निस्किन्छ हाम्रो, अझै पनि विश्वासी छौँ। मैले सायद यो दोस्रो तेस्रो छुट्टीमा क्रिसमस कार्यक्रम थियो, त्यो समयमा ठुल्ठुलो अगुवाहरूको जीवनबाट पनि मुखबाट पनि मैले चाहिँ सुन्न नसक्ने गाली सुने क्या। अनि हुन त म पनि कमको त होइन पहिला त होइन, गाली गर्ने त्यस्तो त होइन, तर पनि अलिकति मुख बाङ्गिन्थ्यो मेरो पनि, फोहोर बोलीहरू यताउति हुन्थ्यो। साथीको लैलैदेखि लिएर सबै कुराले सिकाउँदाखेरि त्यो कुरामा थियो। तर जब मैले यही कुरालाई फोहोर बोली, अश्लील मोजमजा जस्ता कुराहरू तिमीहरूले त्याग्नुपर्छ भन्ने कुरा चाहिँ मैले जब पढेँ नि, मेरो साथीभाइहरू हुनुहुन्छ कोठामा होइन, हामी 5 जना 6 जना कति छौँ, हामी जहिले पनि भनिराख्छु क्या, म जहिले पनि भनिराख्छु। अनि सुरु सुरुमा आउँदा हाम्रा दाजुभाइहरूको मैले अब आफैलाई जान्ने बनाएको त होइन, जे मैले बुझेको थिएँ, जे सिकेको छु त्यो कुरा। अनि तपाईँहरूका गल्ती, तपाईँहरूका फोहोर बोली के के छन् त, ल म आजसम्म सुनेको म तपाईँहरूको टिप्छु भने एउटाको 7वटा फोहोर बोली देखियो, एउटाको 12, एउटाको 3, एउटाको 4, कसैको 1। मैले भने क्या, नरिसाउँ हामी, तर फोहोर बोली हामीले त्याग्न पर्ने विषय हो। म पनि त्यस्तो थिएँ। अब हामीले त्याग्नुपर्छ। हामी विश्वासीले पचाउने खालको अथवा चाहिने परमेश्वरलाई मनपर्ने खालका बोली हामी बोल्नुपर्छ। हामी सिकौँ भन्दाखेरि प्रभुलाई धन्यवाद। सिक्नुभयो क्या दाजुभाइहरूले, है, सिक्नुभयो। कस्तो बोली थियो पहिला, होइन? अनि अहिले चाहिँ सिक्नु भएको छ। अनि हामी विश्वासी सिक्ने जाति पनि हौँ, होइन? हाम्रो बोली यदि घरमा हामी के छ, कसैले चाहिँ यस्तो हो कि यस्तोसम्म गाली गर्छ कि डरलाग्दो गाली हुन्छ क्या, त्यो सुन्नै सकिँदैन क्या, सुन्नै सकिँदैन प्रियहरू। अनि हामीले हितोपदेशको पुस्तकतिर, उपदेशकतिर पनि हामीले पाउँछौँ, हामीले हाम्रो बोली चाहिँ जीवन र मृत्युमा परिणत हुने रहेछ क्या, लेखेको छ नि त, होइन? हामीले जे बोल्छौँ त्यो हुन्छ पनि क्या। त्यसले गर्दाखेरि रिस उठ्यो, रिस लाग्यो, रिसाएँ भन्दैमा पनि हामीले जेपिटी बोल्यौँ भने, जथाभावी हामीले बोल्यौँ भनेदेखि अवश्य पनि त्यसको परिणाम भोगिन्छ। हामीले बोलेको हो नि त, हामीले बोलेको हो। त्यसले गर्दाखेरि हामीले आफूलाई, आफ्नो बोलीलाई कसरी सम्हाल्ने, हाम्रो रिस उठेको बेला हामी आफूले आफूलाई कसरी सम्हाल्ने भन्ने कुरा पनि हो। विश्वासी भएर अझै म सिधै भन्छु, परमेश्वरको वचनले सिधै तपाईँलाई र मलाई भन्छ, तपाईँहरूमा झ्याझ्याइ गर्ने, झ्याली र ठेठे गर्ने बाजा मात्रै हौँ। नाम क्रिस्चियन छ, नाम इसाई छ, विश्वासी छ, पवित्र जन छ, छैन, काम चाहिँ छैन, खोक्रो छौँ, भुस हौँ हामी, है। हामी यदि त्यस्तो छौँ भनेदेखि अझै पनि हाम्रो बोलीको शब्दले, हाम्रो त्यो रिसको झोकमा हाम्रा अझै पनि यो खराब बोलीहरू, फोहोर बोलीहरू, होइन, सुन्न नसक्ने गालीहरू, आमा गाली, बुवा गाली, अश्लील गाली हामीले गरिरहेका छौँ भने हामी साँचो परमेश्वरका आराधक, परमेश्वरका प्रियजन हुँदै होइनौँ। परमेश्वरको वचनले त्यही भन्छ, जति पनि खराब बोल्ने अथवा रिस गर्ने चाहिँ के त मूर्खहरू हुन् भनेको छ। परमेश्वरको धार्मिकता ल्याउँदैन भनेको छ। मैले भने त होइन। त्यसले गर्दाखेरि मैले पनि भने, म आफूलाई किन भने, म आफूलाई मैले बुझेँ, आफूलाई मैले सुधारेँ। सुधार्न सक्छौँ नि, सुधार्न सक्छौँ नि, सुधार्नु पर्यो क्या। उदाहरणको लागि मेरो भाइ मसँग रिसाएको छ भने मैले उसलाई फकाउन जान्नु पर्यो क्या। रिसाएको बेला रिसमा झन् रिसायो भने के हुन्छ? आगो र आगो दप्पिँदा के हुन्छ? धन धन बल्छ, होइन? तर त्यही आगोमा पनि हल्का पानी लाउँदै फुक्दै बिस्तारै त्यसलाई घटाउँदै गयो भने निप्छ क्या, आगो निप्छ, धन धन बल्दैन, सकिँदैन। त्यसरी नै एउटा रिसाएको छ भने एउटाले कसरी फकाउने, कसरी त्यसलाई कन्ट्रोल गर्ने, कसरी त्यसलाई सम्झाउने भन्ने कुरा पनि हुन्छ। यहाँ त के म रिसाएँ भनेदेखि अब मै नै ठुलो के, होइन? अब मैले बस भने बस, उठ भने उठ, मेरो हुकुम चल्छ भन्ने, मेरो हुकुम चल्छ भन्ने चाहिँ हामी हुन्छौँ जहिले पनि। यो चाहे मण्डलीमा होस्, हामीले मण्डलीमा हामीले परमेश्वरको वचन हामीले जे छ त्यो कुरा हामीले बाँड्ने हो मण्डलीभित्र। यसरी पुलपेटबाट चाहिँ हामीले परमेश्वरको प्रेमको सन्देश बाँड्नु पर्ने हो। तर यहाँ आएर कतिले चाहिँ के भने हुन्छ, कहिलेदेखिको पास्टरको रिस डिकनले, एल्डरले अथवा विश्वासीले ल्याएको हुँदो रहेछ। बोल्ने मौका पायो भने तिनीहरूकै क्या हानाहान क्या त्यो दोरी खेले जस्तो, होइन? त्यो वचन हो भन्नुहुन्छ तपाईँहरू? बाइबल ल्याएर वचनको नाममा झगडा गरे हो त्यहाँ, झगडा गरेको क्या, डाइरेक्ट गर्दाखेरि त हानाहानै हुन्छ, होइन? अनि विश्वासी बाठो भने त त्यसमा छ क्या। अनि अगाडि आयो, के छ उसको गल्ती सबै भन्यो, अनि त्यहाँबाट चाहिँ यहीँबाट दियो दनादन। यो कहिले पनि म वचन भन्दिनँ, त्यो वचन होइन, त्यो रिस पोखेको उसले। यो रिस पोख्ने काम चाहिँ हामी विश्वासीले, हामी अगुवाहरूले कहिले पनि गर्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई के छ, तपाईँ अशान्तिमा हुनुहुन्छ भने शान्ति महसुस बनाउन परमेश्वरको वचन प्रचार गर्ने हो। तपाईँ र म शोकमा छौँ भने त्यहाँ सान्त्वना दिने परमेश्वरको वचन हो। आमेन। तपाईँ र म एकदम निराशामा छौँ भने आशा दिनलाई प्रचार गरिने परमेश्वरको वचन हो। तपाईँ र म मिलापमा छैनौँ भने जोड्नको निम्ति सिउने काम परमेश्वरको वचन हो। आमेन। तर त्यहाँ त फलानु यस्तो थियो, उस्तो थियो, त्यो गर्यो, यो गर्यो, अब तपाईँ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर त्यो भनेको चाहिँ झगडा गरेको भन्छु म, परमेश्वरको वचन बाँडेको होइन। कुनै पनि ठाउँमा परमेश्वरको वचन बाँड्ने ठाउँबाट कहिल्यै पनि अर्को कुरा, बाहिरी कुरा, राजनीतिक कुरा ल्याउनु हुँदैन है। हामीले विश्वासीलाई आफ्नै घर परिवारभित्र, हामी विश्वासी, सारा विश्वासी, हामी समुदाय, हाम्रो समाज एउटा घरभित्रको परिवार हो। हामीले बनाउनु पर्छ। हामी कसरी हिँड्ने, हामी कसरी उठ्ने, कसरी हामी अरूसँग प्रस्तुत हुने, यी कुरा सिकाउने हो। कुन कुरामा चुकेका छौँ त्यो कुरामा उठाउने हो हाम्रो काम, होइन? हामी रिस गर्दैछौँ, डाहा गर्दैछौँ, आफै जलिरहेका छौँ, अब भोलि मर्नै कुरा गर्छौँ भने चाहिँ त्यसलाई बचाउनु परेन, होइन? तर हामी त्यो रिसमै अझै के भन्छौँ, आगो थप्छौँ क्या। अनि त्यसले गर्दाखेरि त्यो काम होइन। हाम्रो काम भनेको चाहिँ जहाँ चुकेको छ, जहाँ गिरेको छ त्यसलाई उठाउने हो। जहाँनिर गिरेको छ त्यहाँबाट उठाउने हो। जहाँ दुख्छ त्यहाँ निको पार्ने हो। जहाँ भोको छ त्यहाँ खुवाउने हो। जहाँ नाङ्गो छ त्यहाँ पहिरन दिने काम हाम्रो। आमेन। हामी त के गर्छौँ, जहिले पनि हाम्रो रिसले गर्दाखेरि हामीले जहिले पनि एकअर्कालाई ठोक्ने बाहेक, टोक्ने बाहेक, निल्ने बाहेक हामी अर्को काम गरेको देख्दैनौँ, होइन? अर्को कुरा त्यही सँगसँगै हामीले जब भित्रदेखि नै साँच्चै मनदेखि हामीले गाली गर्छौँ नि, त्यो सराप लाग्छ क्या प्रियहरू। सराप बोलेको हो नि त, के भन्छन् संसारको भाषामा अशुभ भन्छन्, के भन्छन् होइन? अशुभ बोले हो नि त। अनि शुभ बोल्नु पऱ्यो नि त। शुभको मतलब हाम्रो विश्वासीमा आशिषको कुरा बोल्नु पऱ्यो नि त। आमेन। आशिषको कुरा बोल्छौँ, आशिषको कुरा गर्छौँ भने हामी आशिष प्राप्त गर्छौँ। खराब नै बोल्छौँ भने खराब नै हामीले त्यसको प्रतिफल पाउँछौँ। त्यसले गर्दाखेरि अब तिमीहरूले पनि यी सबै कुरा त्याग। त्यो कुरा के त्याग भन्दाखेरि रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली। हामी विश्वासीमा है एकदम होसियार पुर्याउनु पर्ने। विश्वासी गिरेकै यहाँ छ। एउटा कुरा चाहिँ आफ्नो बोलीमा चेन्ज ल्याएको छैन। मैले किन मेरो दाजुभाइहरूलाई मैले त्यसरी टिपेँ भन्दाखेरि उहाँहरूले आफ्ना फोहोर बोलीहरूलाई हेर्नुभएको होस्, होइन, को कति स्क्वायरमा पुग्नु भएको छ, अनि त्यसलाई तौलेर हेर्दाखेरि चाहिँ, नापेर हेर्दाखेरि चाहिँ कसको कति गल्ती देखिन्छ त, होइन? कति मैले खराब बोलिरहेको छु। अब खराब बोल्नेले के अरे मैले राम्रै बोलेको छु भन्ने हुन्छ क्या। तर मैले चाहिँ त्यही भने कि म तपाईँहरूको टिप्छु, मेरो पनि छ भने टिप्नुहोस् भनेको टिप्नु भएन कसैले पनि, होइन? खै म सुध्रिया हो कि। अनि तर मैले अहिलेसम्म त्यस्तो मैले जानेबाट, मैले बुझेबाट मैले चाहिँ त्यो सिकाउँछु अरूलाई। अनि अगुवामा पनि मैले त्यो देख्दाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्यो। अनि प्रार्थना गर्ने मुखले सुन्न नसकिने गाली सुन्दाखेरि अनि मैले बोल्नै पर्ने भयो क्या। अनि मैले ढाँटेको होइन, मैले जोतेको होइन, घुँडा टेक्नु भएको हो क्या। दुई तिनजना अगुवाहरू आएर, प्रभु हामीले तपाईँको विरुद्धमा पाप गऱ्यौँ, हामीले कतिपल्ट अरूलाई चित्त दुखाएका छौँ भनेर, होइन, क्षमा माग्नु भएको थियो, प्रभुसँग पश्चाताप गर्नुभएको थियो। त्यहाँबाट मैले त्यति सुनेको छैन, कम हुँदै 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 आएको छ। हामी त एउटा घरको एउटा अगुवा सबै हौँ, मण्डलीको अगुवा भोलि हुने हौँ। अनि त्यो एउटा अगुवा व्यक्तिले, आशिषित व्यक्तिले साना बच्चाहरूलाई, आफ्नो परिवारलाई हात राखी आशीर्वाद दिने होइन र? हामी प्रार्थना गर्ने होइन र? अनि हामीले यदि त्यो गर्दैछौँ भने चाहिँ हामी आशीर्वाद राखी प्रार्थना गर्ने जाति, आशीर्वाद दिने मुखले हामीले के गर्दैछौँ, त्यस्तो खालको बोली बोल्दैछौँ। त्यो बोलीले हामीलाई जहिले पनि नाश गर्छ प्रियहरू। त्यसै गरिकन हामी अर्को पदलाई पनि हेरौँ, एफिसी 4:26तिर। यहाँ क्रोध गर भन्दैमा रिसाउनै पर्छ, टन्नै रिसाउनु पर्छ भन्न चाहिँ खोजे होइन, बुझ्नुपर्छ यसलाई। क्रोध गर तर पाप चाहिँ नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। आमेन।
क्रोध गर तर पाप चाहिँ नगर भनेको चाहिँ तपाईँको रिसले, तपाईँको र मेरो रिसले चाहिँ मार्न भएन क्या, हामी तल गिर्न भएन, होइन? नरिसाउनु नै भनेको होइन, तर रिसको लिमिट हुन्छ क्या। मैले भने येशू ख्रीष्ट रिसाउनु भएको हो, त्यो रिसले बनाएको हो, अनि हाम्रो रिसले बनाउनु पर्छ। आमेन। क्रोध भनेकै त्यही हो, क्रोध गर तर पाप चाहिँ नगर भनेको चाहिँ के त भन्दाखेरि हामीले कुन तरिकाले हामीले त्यसलाई सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ, मनाउन सक्छौँ र आफै पनि बन्न सक्छौँ अनि बनाउन सक्छौँ। अनि पाप गर्दैनौँ भने चाहिँ हामीले ठिक तरिकाले चलाउन जानेका छौँ। अनि घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् भनेको छ क्या। ए झगडा गरेको छ श्रीमान श्रीमती छ भनेदेखि फेसबुकमा देख्छौँ नि होइन, त्यो पनि देख्छौँ हामीले, हामी बाठो छौँ, फेसबुक चलाउनेहरूलाई त धेरै ज्ञान त्यहीँबाट पनि मिल्छ। एउटा चाहिँ ठुलो बाटा ल्याउँछ क्या, श्रीमान श्रीमतीको झगडा परेको हुँदो रहेछ होइन, अनि खाना दिने तरिका क्या, अब भोक लागेको हुँदो रहेछ श्रीमानलाई, श्रीमती नबोल्ने, श्रीमान पनि नबोल्ने, अनि श्रीमतीले त अब खाना दिनु पऱ्यो नि त श्रीमानलाई होइन, दिँदाखेरि अब उसलाई भोक लाग्यो भन्दाखेरि त बोल्न भएन, बाटा ल्यायो ठुलो, अनि लौरी ल्यायो, घन्टी बजाउने क्या, इसारा के भोक लाग्यो खाने हो। अनि त्यसरी आ भन्नलाई पनि उसले फेरि थाल ठटाउने होइन, आउँछ, अनि खाना त पस्किदिन्छ, फेरि दिन्छ होइन, अनि फेरि खाना त माग्नु पऱ्यो, बोल्नु भएन त्यहाँनिर होइन, बोली बारेको छ नि त त्यहाँनिर, अनि बोली बार्दाखेरि फेरि चमचले ठक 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 हानिरहेछ क्या। अनि फेरि त्यसरी नै जिन्दगी नचलोस् हाम्रो, हामी विश्वासीमा त्यो हुनु हुँदैन होइन। हामी परिवारमा त्यस्तो घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् भनेको चाहिँ यही नै हो, हाम्रो रिसले बनाउनु पर्छ र समयमै मिल्नुपर्छ। आमेन, समयमै मिल्नुपर्छ। यो घाम अस्ताउन भनेको तपाईँको र मेरो डिस्टेन्स भनेको 2-4 मिनटको अघि पछिको बिचमा नै हामी मिल्नुपर्छ क्या। एक घटी हाम्रो आयु थाहा छैन हामीलाई, हामी संसारमा कसरी जिउने भन्ने कुरो हामी आफैलाई थाहा छैन। अनि हामी को हौँ र 2 दिन पर्खिने, 3 दिन पर्खिने, 10 दिन पर्खिने, महिनौ पर्खिने, वर्षौँ पर्खिने। यही गर्दा गर्दै कसैले क्षमा नपाउँदै अथवा क्षमा दिन नपाउँदै मरि पनि सकेका छन्। यो चाहिँ विश्वासीमा नहोस्। दुःख लाग्ने कुरा चाहिँ, दुःखको पक्ष चाहिँ यही हो। हामी विश्वासीमा कसैसँग झैझगडा छ भने तपाईँहरू मिल्नुपर्छ, परिवारसँग त्यस्तो कुराहरू छ भने मिल्नुपर्छ। विश्वासीको नाममा त्यो टाउके विश्वासी चाहिँ हुनु हुँदैन है। टाउका चाहिँ गन्ती गर्दाखेरि धेरै छौँ होइन, टाउके विश्वासी भन्छु कि म चाहिँ होइन, गन्तीमा चाहिँ देखिन्छ नि, हो नि होइन, तर आत्मामा चाहिँ हुँदैन क्या। टाउके विश्वासी नबनाऊ, टाउके विश्वासीले साह्रै सताउँछ, बिगार्छ। त्यसले गर्दाखेरि हामी भरिलो विश्वासी बनौँ है। हाम्रो रिस घाम अस्ताउन अघि नै मरेन भने हामी आफै जल्छौँ, आफै खरानी हुन्छौँ, सकिन्छौँ, हाम्रो उन्नति हुँदैन। अब प्रेमले जहिले पनि माथि बनाउँछ। हामीले अहिलेसम्म पढेको कुराले के त, अब पाप नगर्ने, क्रोध गर तर पाप चाहिँ नगर, घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् भन्ने कुरा हामीले देख्यौँ। धेरै कुरा मूर्खहरूको बोली होइन काखैमा हुन्छ, मूर्खले दण्ड पाउनेछ, सबै कुरा हामीले पढ्यौँ। मूर्खले परमेश्वरको धार्मिकता ल्याउँदैन होइन, मूर्ख बोलीले, फोहोर बोलीले परमेश्वरको धार्मिकता ल्याउँदैन, परमेश्वरको असल काम गर्दैन, असल प्रचार गर्दैन भन्ने कुरा सिक्यौँ। रिसले चाहिँ जहिले पनि हामीलाई नाश गर्छ भन्ने देख्यौँ भनेदेखि अब प्रेमको विषयमा हामीले हेर्नेछौँ। प्रेमले एफिसी 4:32 पनि एकछिन पढौँ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। अनि यो पदले त्यही भन्दछ, घाम अस्ताउन अघि नै हाम्रो रिस मर्न पर्ने कुरा, अनि ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै हामीले अरूहरूलाई पनि क्षमा गर्नुपर्ने कुराहरू छ। तिम्रो शत्रुलाई पनि प्रेम गर भन्ने वचनले के भन्छ? हाम्रो परिवारमध्ये हामी मिल्न सक्दैनौँ, शत्रुसँग मिल्न सक्छौँ? सक्दैनौँ नि। त्यही भएर हामी विशेष गरी आफ्नो परिवार, मण्डली, आफ्नो समाजभित्र नै हामी मिलिनौँ भने मिल्न सक्दैनौँ। हामीले येशू ख्रीष्टले क्षमा गर्नुभएको कुरा छ नि त, हामी क्षमा दिनै सक्दैनौँ कि हामी येशू ख्रीष्टभन्दा ठुलो हौँ। अब हामी यदि क्षमा दिनै सक्दैनौँ, हामी अझै रिसमा आफ्नो कठोरतापन देखाइराख्छौँ भने हामी येशू ख्रीष्टभन्दा ठुला भइसक्यौँ है प्रियहरू। हामी त्यो नबनौँ, त्यो घमण्ड विश्वासीमा हुनु हुँदैन। येशू ख्रीष्ट हामी होइनौँ। येशू ख्रीष्ट 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँले मानिसहरूलाई क्षमा गर्नुहुन्थ्यो। क्रुसमा झुन्ड्याउने, क्रुसमा टङ्ग्याउने, मार्नेहरूलाई पनि हे पिता यिनीहरूले जानेनन् भन्नुभयो, सबैलाई क्षमा गर्नुभयो। हामी क्षमा गर्न सक्दैनौँ, क्षमा गरेकै छैनौँ। प्रेममा चल्यौँ, विश्वासी हौँ, टाउके विश्वासी हौँ है। यदि त्यस्तो छ भने हामी ख्रीष्टले क्षमा गरेका जस्तै हामीले एकअर्कालाई पनि क्षमा गरिकन कोमल र दयालु मनका हामी हुनुपर्छ, दयालु हुनुपर्छ। पहिलो कोरिन्थीको पुस्तकलाई हामीले हेरौँ, 13:4-5, 6, त्यहाँ धेरै छ, हामीले हेरौँ। प्रेम चाहिँ विशेष गरी होइन, जब हामी पूर्ण हृदयले हामी प्रेम गर्छौँ नि प्रियहरू, हामी मण्डलीसँग पनि हामीले के रिसाउनु पर्ने केही कुरा छैन। किन रिसाउने? हामी त परमेश्वरको सन्देश प्रेम बाँड्ने होइन र, उत्साह, हौसला, आशा, सन्देश होइन, जीवन बाँड्ने होइन र। हामीले त्यहाँबाट एक मण्डली अर्को मण्डलीसँग रिसाउन आवश्यक छैन, विश्वासी विश्वासी बीच रिसाउन आवश्यक छैन, झैझगडा गर्न आवश्यक छैन, परिवारमा त्यो गर्न आवश्यक छैन। तर यदि भइहाल्यो भने पनि त्यसले बनाउँछ भनेको छ परमेश्वरको वचनले। घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् भन्ने वचनले चाहिँ हामीलाई त्यो हुन्छ भने समयमा मिल्नुपर्छ, त्यसले बनेको हुनुपर्छ, मरेको हुनुहुन्न। अनि पहिलो कोरिन्थी 13:4, 5, 6 तिर हामीले हेऱ्यौँ भनेदेखि त्यो पदले भन्छ प्रेम डाहा गर्दैन। प्रेमले चाहिँ डाहा गर्दैन, सेखी गर्दैन, हटी हुँदैन, जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, किनकि प्रेम सहनशील र दयालु हुन्छ। आमेन। तपाईँहरूमा डाहा गर्छौँ, सेखी गर्छौँ, हठी हुन्छौँ, ढिट हुन्छौँ, रिसाउनु हुँदैन भन्यो, रिसायो रिसायो, फुल्लेको छ क्या अहिले फुट्ला जस्तो। ढिट के आफ्नो बानी होइन, कति त आफैलाई पनि थाहा हुन्छ, अनि कति चाहिँ भनेको पनि नमान्ने क्या, ढिट के डाहा। अनि त्यही हो, प्रेमले चाहिँ डाहा गर्दैन, सेकी गर्दैन, हठी हुँदैन, जिद्दी गर्दैन, झर्को पनि मान्दैन, खराबीको हिसाब पनि राख्दैन, खराबीमा प्रसन्न पनि हुँदैन, त्यसलाई मिलाउँछ क्या होइन, खराबीको हिसाब राख्दैन। किन त्यसले राख्दैन त्यो सबै गलत कुराको हिसाब किताब के त्यसले किन राख्दैन भने चाहिँ यदि प्रेम गरेको हुन्छ भने चाहिँ त्यो चाहिँ प्रेम सहनशील र दयालु हुने भएको कारणले यी कुरा उसले गर्दैन। आमेन। यही कुरा येशू ख्रीष्टमा थियो। हालेलुया। यही कुरा येशू ख्रीष्टमा थियो, यही कुरा हामीमा हुनुपर्छ भनिकन उहाँले देखाउनु भएको छ। अर्को पदलाई पढेर अन्तिम गर्नेछु। अनि पहिलो पत्रुस 4:8 पदले पनि यही भन्छ, प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। आमेन। सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट होस् रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। आमेन। अनि खै त तपाईँको र मेरो त्यत्रो पापहरू, त्यत्रा रिसले फुलेका, अहिले फुटौला जस्तो भएको कुरालाई त यहाँ त प्रेमले त असङ्ख्य पापहरू, असङ्ख्य रिसहरू पनि ढाक्दो रहेछ त, खै जानेको होइन। अनि हामीले गरेको भुल गल्तीलाई पनि क्षमा चाहिँ यो कुराले दिँदो रहेछ भनेदेखि चाहिँ हामीले आफूलाई आफूले नफुलाउँ। बेलुन धेरै फुक्यो भने फुट्छ क्या होइन, ठिक्क फुट्यो भने चाहिँ राम्रो सजाउँछौँ हामी, हरेक ठाउँमा हामीले सजाउँदाखेरि बेलुन फुक्छौँ, तर धेरै हावा भयो भने फुट्छ। हामी विश्वासी फुट्ने नबनाउँ, तर जुट्ने, जुटाउने, मिलाउने चाहिँ बनाउँ। आमेन। यो वचनले चाहिँ त्यही भन्छ, एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्। अटुट भनेको छुट्दै नछुट्ने होइन। औँठी कस्तो हुन्छ? गोलो हुन्छ, कहिले छुटेको देख्नु भएको छ? हौ, प्रेमको मालामा हामी विश्वासी बुनिएको हुनुपर्छ, परिवारमा त्यो कुरा हुनुपर्छ। यदि कहीँ कहीँ केही भइहाल्यो भने पनि त्यो कुरालाई मिलाउनको निम्ति माहिर जन्मिनुपर्छ। आमेन। खुबी भएका के अरे त्यो के भन्छ, खुबी नै भनौँ न होइन, दिमाग चाहिन्छ कि त्यो कुरालाई पनि होइन। यदि हामीले त्यो कुरालाई चाहिँ जानेनौँ भने चाहिँ के हुन्छ भनेदेखि आज बिग्रियो, भोलि बिग्रियो, पर्सि बिग्रियो, भत्क्यो भत्क्यो, लास्टमा चाहिँ त्यो हुँदै हुँदैन क्या।
हामी सक्दैनौँ। अनि लास्टमा त के फुलेको फुले हो, फुलेको फुले हो, लास्टमा त पड्किने त हो नि, होइन? त्यसले गर्दाखेरि परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्छ भने हामी सियो र धागोको काम गर्नुपर्छ। जहिले पनि फुटेको ठाउँमा मिलाउने जाति हौँ, होइन? अनि फुट्नबाट सिलाउने जाति हौँ। अनि जहाँ हामीले त्यो आँखा पर्छ त्यस्तो ठाउँमा बनाउने जाति हौँ। अनि आफै ए कसैले ठोकिराखेको छ, होइन, पिटिराखेको छ, ए बन्न है, अलिक केही हो, होइन, अलिकति केही मान्छे जस्तो बन, अलिक केही गरिखाने खालको हो भनिराखेको छ भने त्यसले ठोकेको ठोके हो क्या, र पनि उस्ताको उस्तै देखिन्छ भने चाहिँ झ्याझ्या गर्ने झ्याली, ठेठे गर्ने बाजा, टाउके विश्वासी हो त्यो, काम छैन, काम छैन। त्यसले गर्दाखेरि हामीले मण्डलीमा गएर हामीले कसरी आफै उत्साहित बन्ने, कसरी हामीले त्यहाँबाट सिक्ने, कसरी हाम्रो परिवारलाई बनाउने, कसरी समाजलाई बनाउने, कसरी मण्डलीलाई बनाउने भन्ने कुरा त प्रभुले हामीलाई ज्ञान दिनुभएको छ नि त। आमेन। हामी गर्नेछौँ। हामीले आज देख्यौँ रिसले जहिले पनि हामीलाई तल, होइन, अघि हामीले शीर्षकमा पढ्दै थियौँ नि, होइन, रिसले आफैलाई तल झार्छ तर परमेश्वरको प्रेमले सधैँ माथि उचाल्छ। यो कसरी माथि उचाल्छ भन्दाखेरि तपाईँ र म जब प्रेममा रहिराख्छौँ नि, तपाईँले र म रिसाउनमा धीमा, रिसलाई कन्ट्रोल गर्छौँ नि, रिसाएर पनि रिसाएका व्यक्तिलाई सम्झाउनेमा हुन्छौँ भने नि तपाईँलाई सबैले स्याबास भन्छ क्या, तपाईँलाई सबैले ज्ञानी मान्छे भन्छ क्या, दिमागिलो मान्छे भन्छ क्या, दिमाग प्रयोग गरेको भनेर भन्छ तपाईँलाई। अनि एउटा रिसाएको छ त्यसैको अब यो त रिसाएको छ म पनि रिसाउँछु भनेर भन्छ भने तपाईँलाई कहिल्यै पनि त्यसले स्याबास अथवा राम्रो काम गर्यो भनेर भन्दैन। जहिले पनि रिसले तलै झुकाउँछ क्या, गिराउँछ, झार्छ, नष्ट हुन्छ क्या, त्यो आफै पतन हुन्छ, होइन? तर रिसलाई कन्ट्रोल गर्छ। अनि त्यो नरिसाउनु नै भनेको होइन, हामी सबैसँग रिसाउँछौँ हामी, होइन, रिसाउँछौँ। त्यो रिसले चाहिँ बनाउनु पर्यो क्या, मिलाउनु पर्यो, फुटाउनु भएन। जहिले पनि जोड्ने काम गर्नु पर्यो, फुटाउने काम गर्न भएन हाम्रो रिसले। मैले येशू ख्रीष्टको कुरा किन ल्याएँ, हामीले पढेको कुरा हो, होइन? परमप्रभुले मोसालाई के अरे हिर्काउनु भनेको होइन, उसले चाहिँ के भने पहिला आफूले हिर्काएकै कुरालाई देखेर के गर्छ, बिना बित्थामा पानी खोप्न गएको होइन, हान्न गएको होइन। मैले अघि पहिला यही गरेको थिएँ, होइन? कतिवटा कुरा चाहिँ हामी आफै जान्न खोज्दा के त आफै गर्न खोज्दाखेरि चाहिँ हामी परमेश्वरको आवाजलाई हामी सुन्दैनौँ क्या। हामी विफल हुनुको कारण त्यही हो। हामी रिसाउँछौँ भने खै त हाम्रो प्रार्थना भन्न खोजेको कुरा चाहिँ परमेश्वरको पवित्र आत्माको सहायता मागेको खै त काम गर्नुहुन्न प्रभुले हाम्रो बिचमा गर्नुहुन्छ नि, होइन? प्रभु मलाई रिस कन्ट्रोल गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा, म भित्र कुन चाहिँ आत्मा छ यो आत्मालाई निकाल्छु। हामीले प्रार्थना गरेका छौँ? छैन। प्रार्थना प्रभु एकातिर, आफ्नो रिस एकातिर, अर्काको रिस एकातिर, प्रभुलाई अलग्गै अचट्टै राखेको छ क्या, छुइन्छ कि भनेर क्या। हेर्नुहोस् त। त्यसले गर्दाखेरि पवित्र आत्मालाई जब हामीले चाहिँ काम गर्न दिन्छौँ नि, पवित्र आत्मालाई नपन्छौँ क्या। पवित्र आत्मा तपाईँ र मसँग अलरेडी हुनुहुन्छ, आउनुभएको छ, तर दुखित नतुल्याउँ क्या, हामीले दुखित तुल्याउँछौँ, तर काम चाहिँ गर्न दिउँ। आमेन। काम कसरी दिने भन्दाखेरि चाहिँ, काम गर्न दिने भन्ने कुरा चाहिँ कसरी उहाँले गर्नुहुन्छ भन्दाखेरि, तपाईँ र म आगो भएका छौँ भने तपाईँ र म सेलाउँदै जानु चाहिँ पवित्र आत्माले काम गरिराख्नु भएको हो क्या। भित्रदेखि पवित्र आत्माले तपाईँलाई र मलाई काम गरिराख्नु भएको छ, हामीले त्यो दिएका छौँ। अनि तपाईँ र म फुलेका छौँ, फुलेका छौँ, फुल्दै गएर फुट्दै गएका छौँ भने चाहिँ पवित्र आत्मालाई हामीले काम गर्न दिएकै छैनौँ, प्रार्थना गरेकै छैनौँ। अनि त्यो भएको कारणले चाहिँ हामीलाई सबैबाट झुक्नुपर्छ, निहुरुनुपर्छ, देख्छ कि भन्नुपर्छ, होइन? त्यसले गर्दाखेरि हामी साह्रै के अरे ठाडो शिर बनाउन चाहन्छौँ, उच्च हुन चाहन्छौँ भने चाहिँ के त हामी जहिले पनि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, नमिलेको कुरामा मिलाउनुपर्छ, बेमेल भएका कुरालाई मिलापमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ आजको वचनले हामीले सिक्न पाएका छौँ है। हाम्रा त्यो प्रेमले हाम्रा पापहरूलाई, असङ्ख्य पापहरूलाई पनि ढाक्दछ। अनि येशू ख्रीष्टले पनि त्यही कुरा गर्नुभयो, प्रेम गर प्रेम गरिनेछ, होइन? माग दिइनेछ, खोज भेटाउनेछौ, ढकढक्याउ तिमीहरूका निम्ति उघारिनेछ। हामीले कुन कुरा ढकढक्याउँछौँ, कुन कुरा खोज्छौँ, त्यो कुरा प्रभुले हामीलाई दिनुहुन्छ। त्यसले गर्दाखेरि आजको वचनले हामीलाई त्यही कुरा सिकायो, रिसले आफैलाई तल झार्छ तर परमेश्वरको प्रेमले सधैँ माथि उचाल्छ। आमेन। वचन म यति नै राख्नेछु। आउनु छोटो।